आज अलिक फरक ढङ्गको कार्यक्रम लिएर, एउटा प्रस्तुत लिएर यहाँ समक्ष उपस्थित भएको छु। आज खास गरी चर्चा गर्न लागेको विषय चाहिँ business TV reality show Shark Tank, कसले नाम सुन्नु भएको छ, अब नेपालमा पनि सञ्चालन हुने भएको छ। यस सो हिमालय टेलिभिजनबाट प्रसारण हुनेछ। यो सोमा 5 जना सार्कहरू रहनेछन्, जसले 20 एपिसोडमा 100 जना अन्टरप्रेनरसिपले आफ्नो व्यवसायका बारेमा पिच दिनेछन्। यसमा सहभागी हुन चाहने व्यवसायीहरूले 2025 जनवरी 15 भित्र आवेदन दिन सक्नेछन्। त्यसो अब चर्चा गरौँ, के हो त शार्क ट्याङ्क? हजुरहरूले धेरै मध्येलाई थाहा पनि छ, किनभने हाम्रो छिमेकी मुलुक इन्डियामा केही समय अगाडिदेखि सुरु भएर अहिले सिजन 4 चल्न लागिसकेको छ। शार्क ट्याङ्क एक टेलिभिजन रियालिटी सो हो, जहाँ उद्यमी अथवा अन्टरप्रेनरहरूले आफ्ना व्यापारिक आइडिया र आफ्नो व्यापारको बारेमा लगानीकर्ता सार्क्सहरू समक्ष प्रस्तुत गर्दछन्। यदि लगानीकर्ता सार्क्सहरूलाई अन्टरप्रेनर्सको व्यापार वा आइडिया मन पर्यो भने उनीहरूको निश्चित इक्विटी लिएर लगानी गर्ने गर्दछन्। अब एकैछिन कुरा गरौँ शार्क ट्याङ्कको इतिहास। शार्क ट्याङ्क सन् 2009मा युनाइटेड स्टेट्स अमेरिकाबाट सञ्चालनमा आएको थियो। यो हाल अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भारत, बङ्गलादेश, पाकिस्तानमा सञ्चालन भइरहेको छ भने सन् 2025बाट नेपालमा पनि सञ्चालन हुने कुरा मैले तपाईँलाई जानकारी गराइसकेको छु। अमेरिकामा भने एबिसी नेटवर्कले यस कार्यक्रमको सञ्चालन गर्दछ। अमेरिकामा सार्क्स लगानीकर्ताहरूमा स्पेसल्ली लोरी ग्रिनियर, मार्क क्युबन, डायमन्ड जोन, बारबारा कर्कन, रोबर्ट केभिन अलरी रहेका छन्। त्यसै गरी अर्को अत्याधिक चर्चा बटुलेको शार्क ट्याङ्क रियालिटी सो हो हाम्रै छिमेकी मुलुक इन्डियाको Indian Shark Tank reality show, जसमा जजहरू रहेका छन् पीयूष बन्साल, अनुपम मित्तल, रितेश अग्रवाल, नमिता थापर, विनिता सिंह, राधिका गुप्ता, दिपेन्द्र गोयल, अमित जैन, अमन गुप्ता, कुणाल भाल पनि यसपालि नयाँ सार्क्समा रहनेछन् भने अश्विनी ग्रोभर अहिले उक्त सोबाट आउट भएका छन्। यी त थिए हामीले अहिलेसम्म चर्चा गरेका अत्याधिक चर्चामा रहेका शार्क ट्याङ्क रियालिटी सोका जजहरूको विषयमा। अब भने हामी नेपालकै शार्क ट्याङ्कको अर्थात् नेपाल शार्क ट्याङ्कको विषयमा कुराकानी गर्नेछौँ। नेपालमा यसपटक पहिलो सिजनमा पाँचजना सार्क्सहरू रहेका छन्। ती सार्क्सहरू को को छन्, अब हामी छलफल गर्नेछौँ। पहिलो सार्क्स रहेका छन् MR Saurabh Jyoti, chairman of the Saka Trading Company। त्यसै गरी दोस्रो सार्क्स रहेका छन् हेमराज ढकाल, co-founder and the managing director of the IME Group of Nepal। त्यसै गरी अर्को नम्बरमा रहेका छन् MS Ritu Singh Vaidya, managing director at the United Traders Syndicates। त्यसै गरी चौथो नम्बरको सार्क्स रहेका छन् MR Cabinet Shrestha, managing director at the Agni Group। र त्यसै गरी अन्तिम अथवा पाँचौँ सार्क्स रहनेछन् MR Anand Bagaria, managing director at the Nimbus Holding Private Limited। यो त थियो अहिलेसम्म हामीले चर्चा गरेका शार्क ट्याङ्कमा यसपालि नेपालको पहिलो शार्क ट्याङ्क नेपाल कस्तो हुनेछ र त्यहाँ को को जजहरू रहनेछन् अथवा को को सार्क्सहरू रहनेछन् भन्ने विषयमा गरेको कुराकानी। शार्क ट्याङ्क सो नेपालमा कतिको पपुलर हुन्छ होला, तपाईँलाई के लाग्छ? अथवा नेपालमा पूर्ण रूपमा के यो चलिरहन सक्ला? आफ्नो विचार कमेन्ट सेक्सनमा छोड्न भने नबिर्सनुहोला।